लोकतन्त्रमा त वरीयता हुन्छ, विज्ञता हुन्छ, जवाबदेहिता हुन्छ, त्यो पो लोकतन्त्र हुन्छ। लोकतन्त्र भने नङ्गा नाच हो भने। क्लबका अध्यक्षज्यू परम आदरणीय डाक्टर सुन्दरमणि दीक्षितज्यू, डाक्टर रुद्र शर्मा, पत्रकार साथीहरू, अब डाक्टर रुद्रले कानुनको हिसाबबाट राम्ररी विस्तार गरिसक्नु भएको छ। अहिलेको द्वन्द्व कहाँ छ, के भइरहेछ भनेर। अब लज्जा जस्तो पनि बोध हुन्छ यस्तो कुरामा कति बोल्ने, कहाँसम्म बोल्ने, किनभने सम्पूर्ण संरचनाहरू, राज्यका एकाइहरू, निकायहरू, प्रोफेसनलहरू एउटा एउटा झन्डा लिएर हिँडिरहेको एउटा यस्तो अवस्था छ। अदालतमा विचाराधीन विषयमा बोल्दै हिँड्नुहुन्न भन्ने न्यायमूर्तिहरूको प्रतिपादित सिद्धान्तको आधारमा एउटा धारणा लिएर हामीहरू हिँड्थ्यौँ। अब चार न्यायाधीशहरू फेरि प्रधान न्यायाधीशहरू बल्कि खुल्लम खुल्ला एक खालको दबाब दिँदै सडकमा आउनुभएको छ। अब जो दुई कित्ता छ, त्यो जसको कारणले प्रतिनिधि सभा विघटित हुन पुग्यो, उहाँहरू अदालतलाई पनि धम्क्याइरहनु भएको छ, निर्वाचन आयोगलाई पनि धम्क्याइरहनु भएको छ। सडकमा कार्यकर्ताहरू देखिस् अफगानिस्तानमा कसरी दुईटा न्यायाधीशहरू मारिए, दाहिने देब्रे फैसला गर्दा अनि कसरी बाँचेर हिँड्दो रहेछस् भन्ने सन्देश दिइरहेका हुन्छन्। दलका नेताहरू निर्वाचन आयोगमा गएर हेरौँ न त चुनाव चिन्ह हामीलाई दिनस् भने कसरी सडकमा हिँड्दो रहेछस्, हामी पनि हिसाब गरौँला भन्छन्। बन्दको नाममा विराटनगरमा हामीले जे देख्यौँ त्यो भन्नुपर्दा मुटु काँप्छ, किनभने कहाँ गुरिल्ला छ के छ केही भन्न सकिँदैन, कहाँ झट्टी हान्ने हो कहाँ ढुङ्गा हान्ने हो केही थाहा छैन नि अहिले त, विषय त्यहाँ पुगिराखेको छ। यस्तोमा कसरी धारणाहरू दिने, कसरी विचार निर्माण गर्ने, आज यो चुनौती हाम्रो अगाडि छ। यो सब हुँदैन भन्ने प्रत्याभूतिका लागि हामीले संविधान सभाको यति लामो यात्रा तय गर्यौँ। यत्रो खर्चिलो संविधान सभा, संसारको सबभन्दा ठुलो संविधान सभा थियो यो। मैले थाहा पाएसम्म यति ठुलो संविधान सभा विश्वका इतिहासमा एउटा देशमा मात्रै पढ्न पाइन्छ। त्यति ठुलो संविधान सभालाई हामीले बिहोर्यौँ। त्यो संविधान सभा फेरि एउटा मात्रै होइन, दुई दुईवटा, 68 सदस्यसम्मको क्याबिनेट, निरीह र निमुखा नेपाली जनताको करबाट तिरेको पैसा, त्यो पनि हामीले बिहोर्यौँ। त्यसपछि उनीहरूले के भने भने राजतन्त्र सबै समस्याको जड हो, हिन्दू अधिराज्य समस्याको अर्को जड हो, केन्द्रीकृत व्यवस्था तेस्रो समस्याको जड हो, असमावेशीयता चौथो जड हो, संविधान सभा मार्फत संविधान जारी नहुनु पाँचौं जड हो, सुविधाको बहुमत नहुनु छैटौं जड हो। हामीले जम्मै कुरा दियौँ। हामी सङ्घीयतामा गयौँ, हामीले राजतन्त्र हटायौँ, ओमकार परिवार गरेर 95% हिन्दू धर्मावलम्बीहरू भएको देशलाई हामीले धर्मनिरपेक्ष बनायौँ। त्यस्तो महँगो संविधान सभा मार्फत भन्नुभयो हामीले संविधान दियौँ। त्यत्रो सुविधाको बहुमत नपुगेर उपेन्द्र यादव जोडिँदाखेरि 2/3 पनि पुर्याइदियौँ, तर समस्या जहीँका तहीँ रह्यो। यो समस्याको केन्द्र चाहिँ अब किन यस्तो, अब के गर्ने, आजको प्रश्न यही हो। एकजना व्यक्तिले गर्दा यस्तो भएको। यो संविधानको सबभन्दा ठुलो त्रुटि अथवा 2/3 उनीहरूले प्रयोग नगर्दाको दुष्परिणाम हो यो। त्यो भनेको के भने उनीहरूले तत्काल संविधान संशोधन गरेर दुईटा प्रधानमन्त्री गर्नु पर्थ्यो। त्यहाँ गृह हेर्ने प्रधानमन्त्री एउटा, विदेश हेर्ने प्रधानमन्त्री अर्को। यिनीहरूले पार्टीमा दुई अध्यक्षीय व्यवस्था त गरे, कसैलाई प्रवक्ता बनाए, कसैलाई उपाध्यक्ष बनाए, कसैलाई वरिष्ठ उपाध्यक्ष बनाइदिए, सचिवालय बनाइदिए। जसलाई जुन पदमा राखेर व्यवस्थापन गर्नुपर्ने थियो त्यो अनुसारको समिति निर्माण गरे। 9 सदस्य गराए, त्यो 10 गरेनन्, 8 पनि गरेनन्। 10 गर्दा अर्को पिँढीको मान्छे पुग्थ्यो, 8 गर्दाखेरि आफूले भनेको मान्छे त्यहाँ पुग्दैन थियो। संविधानका धाराहरू पनि यसरी नै बनाइयो। त जब संविधानका धाराहरू त्यसरी बनाइएको थियो भने थपक्कै 2 प्रधानमन्त्री गराइदिएको भए त्यो लडाइँ नै हुन्थेन। अब आज उहाँहरू भन्दै हुनुहुन्छ 2 अध्यक्षीय प्रणाली हो, 1 नम्बर पनि होइन, 2 नम्बर पनि होइन। हामीले 2 वर्षसम्म ओलीलाई नै 1 नम्बरको अध्यक्ष मान्यो एक प्रकार, अहिले प्रचण्ड भन्दै हुनुहुन्छ यो पनि होइन, हामी बराबर अध्यक्ष हौँ। फेरि कम्युनिस्ट पार्टी भन्नुहुन्छ, कम्युनिजम भनेको मोनोलिथिक आइडियोलोजीबाट चल्छ। त्यहाँ एक व्यक्ति, एक सिद्धान्त, एक विचार, एक संस्कृति हुन्छ। त्यहाँ प्रचण्ड जुन बेला जनयुद्धमा हुनुहुन्थ्यो त्यो बेला पत्रकारहरू पनि कुम हल्लाउँथे, किनभने त्यत्रो प्रभाव थियो प्रचण्डको। प्रचण्डले कुम हल्लाएपछि हामीले पनि हल्लाउनु पर्ने, जस्तो एक्सेन्ट हुन्थ्यो ल्याङ्ग्वेजमा आहुति त्यसरी नै बोल्थे, किनभने त्यो मोनोलिथिक आइडियोलोजीले दिएको सन्देश थियो। त्यो भाषिक सन्देश, अभिव्यक्तिको सन्देश, व्यक्तित्वको पोसाक लुगा, बाबुराम र प्रचण्ड एउटै रङको लुगा लगाउँथे त्यति बेला। डाक्टर साहबले ऋषिहरूले राम्रो सम्झिनु भयो होला, एउटै ड्रेसमा जुन बेला बालुवाटारमा दुलहीलाई जस्तो हातमा सम्हालेर अमिक शेरसनले ती दुईजना नेतालाई बालुवाटारमा हुलेका थिए, त्यो बेला उनीहरूको युनिफर्म एउटै थियो। कम्युनिजम आइडियोलोजी भनेको त्यस्तो हुन्छ। अब यहाँ कहाँबाट दुईटा अध्यक्ष आयो, कहाँबाट पार्टीको प्रवक्ता महासचिव फलानु कहाँबाट भयो, उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष कहाँबाट हुन्छ? त्यस्तो हुनै सक्दैन। त्यसकारण मैले के भनेको भने यो पदमा विषय आएर केन्द्रित भयो, त्यसले गर्दा आजको समस्या उत्पन्न भएको। उहाँहरू यो कुरा मान्नुहुन्न। अब अदालतको प्रक्रियामा अलिकति चर्चा गरौँ। अहिले जो मध्यावधिको विषय आइराखेको छ यो परिणाम हो, ब्राकेटमा खड्ग ओली, तर यसको कारण प्रचण्ड हो। अब यसको प्रचण्ड कसरी कारण? पार्टी एकता गर्दाखेरि 2.5 वर्षको सहमति थियो, उहाँले बीचमा आएर पूर्ण अवधिको लागि नै केपी ओली प्रधानमन्त्री हो भनिदिनु भयो। मैले पत्रकारहरूलाई अगाडि राखेर औलो ठड्याएँ, हेरे साथी उहाँ ठगी गर्दै हुनुहुन्छ, झुट बोल्दै हुनुहुन्छ, प्रचण्डको सम्पूर्ण राजनीतिक पदमा छ, तर उहाँ भन्दै हुनुहुन्छ 5 वर्ष नै केपी ओली प्रधानमन्त्री हो। यहाँ एउटा मिडियाको डाइरेक्टर त अर्को साथीलाई दिन कोही तयार हुँदैन, बरु अर्को खोल्छ। तर उसले रिपोर्टर्स क्लब जो अध्यक्ष हुनुहुन्छ छोड्नुहुन्छ त उहाँले अर्कोलाई यो अध्यक्ष पद
छोड्छु, कोही आउँछ म छोड्छु।
आउँदैन कोही पनि। त भने यत्रो प्रधानमन्त्री पद, यतिका अरू पदहरू छोडे भन्दा कसैले पत्याउँथ्यो? यो होइन है मैले भने, उहाँले हो नै भन्नुभयो। त उहाँले अब अहिले बिस्तारै सुरेन्द्र पाण्डेले के भन्नुभयो भने, केपी ओलीले के भन्नुभयो भने, साथी हो मेरो त डाक्टरले भने अनुसार, अब सौभाग्यले हाम्रो डाक्टर साहब पनि यहीँ हुनुहुन्छ, साथी हो के गर्ने, म त बढीमा 22 महिना होइन भने 18 महिना मात्रै भन्नुभएको छ, एमालेमा तपाईँ जस्तो योग्य नेता नदेखेको हुनाले मैले यो पार्टी एकता गरेको हुँ, मलाई 22 महिना झेलिदिनुहोस्, त्यसपछि पार्टी तपाईँहरूकै हो। त्यसपछि उहाँ टिचिङ हस्पिटल छिर्नुभयो, आश्चर्य भयो, उहाँले अर्को किडनी पाउनुभयो र अर्को 10 वर्ष उहाँ बाँच्ने कन्फर्म भएपछिको परिणाम आज हामी भोग्दैछौँ। कोही नेता मर्छ, कोही नेता बाँच्छ, त्यसको दण्डभागी यो देशले हुनुपर्ने। यही समस्याको जड हो, योभन्दा अर्को कुनै समस्याको कारक छैन। अब यो भन्ने कि नभन्ने भन्ने कुरा चाहिँ पार्टीका कार्यकर्ता हुन् भने न्यायाधीश भए पनि बोल्दैनन्, वकिलको के कुरा गर्ने। जब न्यायाधीशै पार्टीसन हुन्छ भने अब लयर त बिचरा, किनभने पार्टी नभइकन बारको नेता भइँदैन, बारको नेता नभइकन सर्वोच्चको न्यायाधीश भइँदैन, बोल्न सक्ने त सम्भावनै भएन। म मात्रै छु, पदै नभए पनि लुखरुक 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 जरुरी कोट लगाएर सडकमा हिँड्ने भने हिम्मत देखाइदिन्छु, कहिले काहीँ ड्वाङ्ग हानिदिन्छु, 15 दिनलाई काम दिन्छ। तर एउटाले यो देश कसरी धान्ने हो आँटे?
हामी बोल्छौँ डाक्टर साहब।
त्यसो भने खुल्ला खुल्ला भन्नु पर्यो। परिणाम भन्दा पनि घटनामा महत्त्वपूर्ण कुरा त कारण हुन्छ। डाक्टर साहब यही हुनुहुन्छ, तपाईँ धुम्रपान गर्ने, मद्यपान गर्ने, रुँदै डाक्टर साहेबकोमा पुग्ने, अनि उहाँले सोध्नुहुन्छ तपाईँ मद्यपान गर्नुहुन्छ कि धुम्रपान गर्नुहुन्छ कि गर्नुहुन्न? पहिलो त ढाँट्छ बिरामीले, राम्रोसँग बनाइ भन्नुहुन्छ उहाँले। अब डाक्टर साहब के भन्नुहुन्छ भने डाक्टर मात्रै यस्तो जहाँ गएर मान्छेले कुरा ढाँट्न सक्दैन, किनभने सही नभने त ट्रिटमेन्टै सही पाउँदैन।
वकिल पनि हो, वकिल।
अब यही हो विवाद। त्यस्तो हो भने त एउटै ज्यान मुद्दामा कसरी 5वटा फैसला आउँछ त? डाक्टरले यो गर्न सक्दैन, त्यो हुनै सक्दैन यस्तो कुरा। सत्य हाम्रो जस्तो भनौँ न अहिले वकिलकै कुरा गर्दाखेरि त्यसो भने सुभाष नेमाङको कुरा गरौँ, अग्नि खरेलको कुरा गरौँ, हाउस विघटन सम्बन्धमा विगत समयमा के भन्नुहुन्थ्यो त उहाँले? ल भन्नु, ल वकिललाई ल्याउन त अगाडि। त्यसो भने उहाँले भन्नुहुन्छ प्रधानमन्त्रीलाई झोक चल्दैमा हाउस विघटन गर्न सक्दैन। अब त्यही वकिल गएर के भन्छ, किन सक्दैन, यो त उसको विशेषाधिकार हो, के हो त त्यसो भने? अब वकिलहरू बोल्दैन, यहाँ समस्या हो। वकिलहरूले साँच्चै बोल्नुपर्छ। राजनीतिक आधारमा विषयलाई हेरियो भने जस्तो एकजना सभामुखले मात्रै सभामुखको जस्तो भूमिका खेलेको छ, त्यसको नाम दमननाथ ढुङ्गाना हो। हामी जम्मै मिलेर दमननाथ ढुङ्गाना लग्ने हो कि होइन? यो देशको प्रधानमन्त्री हुने लायक मान्छे हो नि त दमननाथ ढुङ्गाना। तर एउटै दोष के भयो भने उहाँले निष्पक्ष स्पिकरको भूमिका खेलिदिनु भयो। काङ्ग्रेसबाट उहाँलाई असान्दर्भिक गराइयो। हाम्रो त के कुरा गर्ने, विद्या भण्डारीलाई उचालेर कृष्णप्रसाद भट्टराईलाई हराइयो। अब अहिले विद्या भण्डारीबाट राष्ट्रपतीय भूमिका सही भएन भनेर हामी तलबाट रोदन गर्छौँ। मैले के भने भने पारिवारिक आधारमा संवैधानिक नियुक्तिहरू हुनु गलत हुन्छ। राष्ट्रपति त कल्पनै गर्न सकिँदैन। आज राष्ट्रपति एउटा हैसियत भएको व्यक्तित्व त्यहाँ हुन्थ्यो भने जे खड्गोले अध्यादेशको नाममा हरकत गरिरहनु भएको छ, जहाँ मुलुक मध्यावधिमा गइराखेको छ, त्यो कुरा चेक हुन्थ्यो नि, पक्का हुन्थ्यो। डाक्टर सुन्दरमा दीक्षित भइदिएको भए म भइदिएको भए पनि रोकिदिन्थेँ भने, किनभने हामीले गल्ती गऱ्यौँ नि। विद्या भण्डारी लगाएर कृष्णप्रसाद भट्टराईलाई हारेपछि यो समाजले दण्डित हुनै पर्थ्यो। तुलना हुन्छ नि एउटा, कहाँ कृष्णप्रसाद भट्टराई, कहाँ विद्या भण्डारी। तर हामीले आज र यो काम गरेको कति वर्ष भइसक्यो, मलाई 28 वर्ष नागिसक्यो। 28 वर्ष अगाडि हामीले विद्या भण्डारी, अब अहिले आएर रामकुमारी झाँक्रीहरू सेतो साडी देखाउनु गल्ती थियो भन्छन्। अब अहिले आएर भन्ने कुरा हो त्यो, आज आएर भन्ने कुरा हो त्यो। कसैको साडीको प्रश्न आज उठाउने हो? समयमा उठाएको भए त यो विषय नै हुन्थेन। त्यसकारण आवाज उठाउने हो भने समयमा उठाउनुपर्छ। बेला बितिसकेपछि उठाइएको आवाजको केही पनि अर्थ हुँदैन। मैले 2 वर्ष अगाडि मध्यावधिभन्दा अर्को हुँदैन भनेको के होइन? उहाँहरू संविधानको धारा कटाउँदै हुनुहुन्थ्यो, कुनै पनि धारामा छैन। सुरेन्द्र केसी भिसी नभएर जे पनि भनेर हिँड्छ। मलाई थाहा छैन भिसी कसरी भइन्छ हाम्रो देशमा, कसरी राजदूत भइन्छ मलाई थाहा छैन। उम्रिँदैको 3 पात, त्यो उम्रिँदैको 3 पात पनि केही कुरा हुन्छ, समय लाग्दैन 3 पात हुनको लागि। तर यहाँ त त्यही कुरा भयो नि, उम्रिँदैको 3 पात भएपछिका रोदनहरू यिनीहरू हुन्। त्यो पद्धति गलत थियो। लोकतन्त्रमा त वरीयता हुन्छ, विज्ञता हुन्छ, जवाबदेहिता हुन्छ, त्यो लोकतन्त्र हुन्छ। लोकतन्त्र भने नङ्गा नाच हो भने जे मन लाग्यो त्यो लोकतन्त्र हुन्छ। ल त टिचिङमै डाइरेक्टर कसरी बनाइयो, अझ डिन हो क्यारे? ल विश्वविद्यालयमा भिसी कसरी भनिल हेरौँ, अहिले नै हेरौँ। अदालत चित्रबहादुर केसीले भनिरहेछ, यही अहिलेको जुन चोलेन्द्र शमशेरले जे गर्दै हुनुहुन्छ, चित्रबहादुर केसी यो नगरौँ भनेर 31 दिन लड्नु भएको रहेछ संसदीय सुनवाई समितिमा। यसबाट ठिक परिणाम आउँदैन, हामीले अहिले नै चेक गर्नुपर्छ भनेर। त्यो बेला होइन भनेर लडाइँ गर्नेहरू अब अहिले चोलेन्द्र शमशेरबाट के निर्णय आउँछ भनेर त्राही मान्छन्। चोलेन्द्र शमशेरबाट के निर्णय आउँछ भन्ने कुरा क्लियर छ नि। अब हामी त्यो अनुमान गर्न सक्दैनौँ भने त्यो हाम्रो कमजोरी हो। मैले एउटा निर्णय क्लियर छ, त्यो निर्णय हामीले अपेक्षा गरेको भन्दा पर हुन्छ। किनभने उहाँलाई थाहा छ चोलेन्द्र शमशेर कसले न्यायाधीश बनाएको सर्वोच्च अदालतमा? नेपालमा गणतन्त्र चाहिन्छ भनेर सबभन्दा मुखर आवाज दिने नेपाली काङ्ग्रेसको कानुन मन्त्री हुँदाखेरि उहाँलाई सर्वोच्चको न्यायाधीश बनाइएको छ र प्रचण्डले उहाँलाई प्रधान न्यायाधीशको बाटो खुला गरिदिनु भएको छ। अब उहाँहरूले शङ्का गर्नुहुन्छ अहिले आएर, जस्तो खिलराज यत्रो लको उहाँ कानुनको ग्रेजुएट हुनुहुन्छ। नियन्त्रण र सन्तुलनको सिद्धान्त भनेको के हो? 1600 वर्ष लगाएर गरिएको अभ्यासपछि संविधानवादले के निश्चय गर्यो भनेदेखि नियन्त्रण र सन्तुलनको सिद्धान्तमा चलियो भने मात्रै राज्यका तीनटा अङ्गले समाजमा न्याय दिन सक्छन्।
व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। लमा ग्रेजुएट गरेको देशको प्रधान न्यायाधीश भएको व्यक्ति कसरी कार्यकारी प्रमुख भयो होला र त्यो न्यायाधीशलाई उहाँले कसरी गएर श्रीमान म न्याय पाऊ भनेर कसरी माग्नु होला, सोध्नुहोस् त उहाँलाई।
त्यसपछि आउनु भएन उनीहरू।
ल हेर्नुहोस् कस्तो लाचारी छ लयरहरूको। त्यसपछि उहाँ फर्केर आउनु भएन, गल्ती यहाँबाट भएको छ। अब त्यही सर्वोच्च संविधान सभाको केसमा तीनटा फैसला भएको छ त्यति बेला, तिनटै बेग्ला बेग्लै छन्, तीनटा फैसला छ, तिनटै बेग्ला बेग्लै छन्। त्यसपछि हाम्रो सर्वोच्चको नजिर के हो भन्नेमा हामी अस्पष्ट छौँ, अहिले पनि भ्रम विद्यमान नै छ। अब म निष्कर्षतिर आउँछु। अदालतसँग दुईटा मात्रै बाटा छन् अहिले। उसले या त राजनीतिक आधारमा निर्णय गर्नुपर्छ या संवैधानिक आधारमा निर्णय गर्नुपर्छ। उसले राजनीतिको बाटो लियो भनेदेखि संसद पुनर्स्थापना, संसद विघटन सम्बन्धी प्रधानमन्त्रीको सिफारिस सदर हुन्छ, संविधानको बाटो लियो भनेदेखि बदर हुन्छ। सदर हुने भयो भनेदेखि रक्तपात हुन्छ सडकमा, बदर हुने भयो भनेदेखि देशमा या त प्रत्यक्ष शासन लागू हुन्छ राष्ट्रपतिको, होइन भने सङ्कटकाल लाग्छ। त्यसैले मैले भन्ने गरेको छु, नेपाली जनता देब्रेतिर हेर्छन् काली दह छ, त्यहाँ चाहिँ आँ गरेर गोही बसिराखेको छ। दाहिनेतिर हेर्छन् अक्करे तारे भिर छ, त्यहाँ टाउको गरेर बज्रियो भनेदेखि बाँच्ने सम्भावना छैन। नेपाली जनताहरू सास फेर्न सक्ने अवस्थामा म देख्दिनँ र उनीहरूलाई त्यो ठाउँमा कुनै न कुनै रूपमा बौद्धिक वर्गको उपयुक्त भूमिका नभएर पनि उत्पन्न भएको भन्ने मेरो ठहर छ। नागरिक समाजले त सेतुको काम गर्नुपर्ने हो। नागरिक समाज हात हातमा ढुङ्गा लिएर बालुवाटार हेर्न जान्छ। अब त्यहाँ कार्यपालिका बसेको हुन्छ बन्दुक लिएर। शेरबहादुरले पहिले भन्नुभएको छ गोलीको आँखा हुँदैन, बच्चा ढल्छन् झ्यालबाट। के हुन्छ त झ्यालबाट बच्चा ढल्यो भने? फेरि अराजकता नै आउँछ, किनभने ल एन्ड अर्डरको जिम्मेवारी त राज्यको हुन्छ। उसले शक्ति प्रयोग गर्नै पर्छ। उसले शक्ति प्रयोग गर्दाखेरि बालुवाटारतिर फर्काएर गोली चलाउँदैन, त्यो सडकतिर फर्काएर गोली चलाउँछ जहाँ हामीहरू हुन्छौँ। फेरि पीडित त हामीले नै हुनुपर्नेछ। यो कस्तो व्यवस्था ल्याइन्छ हामी मात्रै पीडित हुन्छौँ? समस्याको जड यहाँ छ। त्यस कारणले एकचोटि फेरि आत्मसमीक्षा गरौँ, कतै हाम्रो पनि उपयुक्त भूमिका नभएर यस्तो भएको हो कि? सबैले आफूलाई टटोलौँ एकपल्ट। डाक्टरहरूको कुरा छ, चिकित्सकहरूको, न्यायाधीशहरूको कुरा अघि मैले गरेँ, नागरिक समाजको कुरा गरियो। म अखबार जगतका साथीहरूलाई पनि यो प्रश्न तेर्स्याउन चाहन्छु, कतै हामीले पनि पो काहीँ न काहीँ आफूलाई चुकायौँ र आज हामी नेपाली जनतालाई घाममा पारिरहेका छौँ कि? एकचोटि समीक्षा गरौँ। 15 दिनपछि अदालतको फैसला आउने नै छ, त्यसपछि फेरि रिपोर्ट्स क्लबको कार्यक्रममा हामीहरू भेला आउला। अहिले म बिदा दिन चाहन्छु। धन्यवाद।
ठ्याक्कै यसमा डाक्टर साहब मैले एउटा सोधिहालेँ।
हजुर
तपाईँले भन्नु संसद पुनर्स्थापना भयो भने राष्ट्रपति शासन सङ्कटकाल हुन्छ होइन, त्यो केपी शर्मा ओलीले गर्नुहुन्छ।
हजुर। अब अर्को त कुरै अहिले सबै कुरा प्रधानमन्त्रीको सिफारिसमा हुने व्यवस्था हो। अब यो किनभने हार्न कोही पनि तयार हुनुहुन्न, प्रचण्ड पनि तयार हुनुहुन्न। उहाँ जे गर्नु भए पनि यसको लागि एकदमै उतारू हुनुहुन्छ। केपी ओली त प्रतिशोधी मान्छे हो, उहाँ शक्तिको लागि जुनसुकै हदमा जाने मनस्थितिको मान्छे हो। अब योबाट मैले यसो हेर्छु, त्यो दुईटा भन्दा अर्को कुरा म देखिराखेको छैन।
निर्वाचन चाहिँ हुँदैन,
अहिले निर्वाचन अब त्यो चाहिँ हामीमा भर पर्छ। अहिले हामी जम्मैले एक ठाउँमा भएर भन्नुपर्ने के थियो भने अदालत समयमा फैसला गर, justice delay is justice denied. उहाँ कानुनमा पीएचडी हुनुहुन्छ, ढिलो न्याय गर्नु भनेको पनि न्याय नदिनु जस्तै हुन्छ। तर अब निर्वाचन आयोगले मिनिमम निर्वाचनको तयारीको लागि मलाई 105 दिन चाहिन्छ भन्छ। अब 105 दिन गुज्रिसक्यो, किनभने माघको लास्टमा पनि फैसला हुने हो कि होइन, फागुन र चैत 105 दिन त बाँकी नै छैन, भनेपछि वैशाखको निर्वाचन त त्यसै पनि हुँदैन। अब त्यसपछि बर्खा लाग्छ अनि दसैँ लाग्छ, निर्वाचन भइहाल्यो भने पनि हुने मङ्सिरमा मात्रै हो। त्यसै कारण मैले भनेको छु अर्को खिलराज अब चाहियो, त्यो म हुँ। हाँस्छन् मान्छेहरू त्यो सुनेपछि, अर्को केही विकल्प छैन क्या, किनभने उहाँहरूले एक्लै अर्कालाई मान्नुहुन्न।
त्यसो तपाईँको नेतृत्वमा चुनावी सरकार बनाएर जानुपर्छ भन्ने
होइन, अब अहिले डाक्टर सुन्दरमणि मेरो गुरु हुनुहुन्छ यहाँ, उहाँ हुँदाहुँदै मैले आफूलाई भन्नु भएन, उहाँलाई चुनावी सरकारको प्रधानमन्त्री बनाएर मुलुकलाई अगाडि लानुपर्छ। निर्वाचन त गराउनु त मैले हो नि, त्यो त पक्का कुरा छ नि, तर मेरो नेता उहाँ हो, जे त होला, तर हामी गराउँछौँ क्या निष्पक्ष।
मैले तपाईँले अस्ति के भन्नुभएको थियो नि, मेरो कार्यक्रममा जनता जान चाहन्छ कार्यक्रम प्रधानमन्त्री मै हो, म मेरो चाहिँ नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने दाबी त गर्नुभएको थियो।
होइन, मैले प्रतीकात्मक रूपमा के भनेको भने प्रधानमन्त्री चाहिँ समग्र देशको लिडर हुनु पर्यो। दलका नेताहरूले समग्र रूपमा मुलुकलाई नेतृत्व, आफ्नो दललाई त नेतृत्व गर्न सकेन, देशलाई कसरी नेतृत्व गर्न सक्छन् यिनीहरूले? विकल्प चाहियो। प्रतीकात्मक रूपमा कुनै एउटा वरिष्ठ पत्रकारै भइदिए पनि हामीलाई आपत्ति छैन। जस्तो कोभिडको क्राइसिस भएको हुनाले डाक्टर सुन्दरमणि अहिलेको उपयुक्त पात्र हो। लामो कोभिड सुरुदेखि उहाँलाई त थुन्नुपर्छ भनेको थिएँ, थुनेर देखाउ त भनेको थिएँ मैले, छुट्टी एकचोटि थुनेर देखाउ नि त ल, किनभने आउनु पऱ्यो नि अब हामीले पनि अगाडि। तर कमसेकम थुनी चाहिँ हालेनन्। तर त्यसपछि हामीले कति क्षति बेहोर्नु पर्यो हामी देखिरहेको छौँ। इकोनोमी कहाँ पुगिसक्यो, अरू कुरा अब अझ यसको दुष्परिणाम आउन बाँकी नै छ, के के हुने हो भोलि के पनि थाहा छैन नि त अहिले। त यसरी मुलुकलाई अनिर्णयको बन्दी बनाइराख्न पाइँदैन। यस्तो बेलामा समन्याय गर्न सक्ने नेतृत्वका मातहतको निर्वाचन, किनभने केपी ओली त पछाडि हट्ने कुनै सम्भावना छैन। त्यसको आधारमा मैले भनेको अब हामीले यो अदालतलाई के उहाँले भन्नुभयो यस्तो ठिक छ, अदालतले एउटा निर्णय गरिदियो, तर हामी सहमत हुनु पर्ने, अदालतको जे निर्णय आएको छ हामी मान्न तयार छौँ। मैले भने जस्तो निर्णय आएपछि मात्रै मान्छु भन्ने हो भने त त्यो त विधिको शासन नै भएन नि। किनभने एउटा त त्यहाँ हारिहाल्छ, एउटा नहारे त अदालती प्रक्रिया हुँदैन। त दुवै पक्ष त कुनै के सहमतिमा आएर अदालतले एउटा बीच बचाउको निर्णय गरिदिन्छ, त्योभन्दा अगाडि यही आधारमा उहाँहरूले खिलराजलाई अगाडि बढाउनु भएको थियो। पहिला हेटौँडामा माओवादीको महाधिवेशनले खिलराजलाई अब सर्वोच्चको न्यायाधीशको अध्यक्षतामा भन्ने पारित गर्यो। त्यही कुरा यहाँ आएर प्रक्रिया अगाडि बढ्यो। तैपनि प्रचण्डले पछि के भन्नु भने यो सङ्गठनात्मक संरचनागत धाँधली भएको छ, यो निर्णय हामी मान्दैनौँ भन्नुभयो। ढ्वाङ साटेर उहाँलाई, विजय गच्छेदारलाई, उपेन्द्र यादवलाई समेत पनि निर्वाचन त विजयी बनाएर ल्याइयो। त्यो बेला मैले भनेको थिएँ, कसैले सुनेनन्। अब भट्ट पनि भन्नुहुन्छ, माधव केपी पनि भन्नुहुन्छ, अर्को एकजना कसले पनि भनिरहनु भएको छ ढ्वाङ साटेरै जिताएको हो भनेर। अब ढ्वाङ साटेर जिताएको निर्वाचन पनि लोकतान्त्रिक हुन्छ र भने यो अभ्यास हामीले गरेपछि आज मुलुक यहाँ आइराखेको छ। हठात र एकाएक यो अवस्था मुलुकमा यो अवस्था आइलागेको त होइन नि। त्यसकारण मैले भने विश्वसनीय र निर्बाध पारदर्शी निर्वाचन गर्नको लागि चुनावी सरकार चाहिन्छ। त्यसको लागि गैर दलीय र गैर राजनीतिक मान्छे त्यसको प्रमुख हुनुपर्छ। डाक्टर सुन्दरमणि सबभन्दा उपयुक्त पात्र हो भन्ने मलाई लाग्छ। ल, thank you.